के इरानमा गएको 5.5 रेक्टरको भूकम्प आउनु कुनै प्राकृतिक भूकम्प थियो? अमेरिका किन बिलियन्स अफ डलर खर्च गर्दैछ चाबो यति सानो इजरायललाई सपोर्ट गर्नको लागि? के इरानको 100 भन्दा बढी सेनाको मृत्यु थर्ड वर्ल्ड वारको सुरुवात हो? नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल टक्समा। पुरा भिडियो यिनै तीन भागमा बाँडिएको छ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। मार्च 3 मा इरानमा 5 रेक्टरको भूकम्प आउँछ। अब प्रश्न यो छ कि के यो नेचुरल भूकम्प थियो कि इजरायल र अमेरिकालाई जुन कुराको डर थियो त्यही भयो? त्यही डर जुन डरको कारणले गर्दा यो वारको सुरुवात भएको छ। विभिन्न भूकम्प सर्वेक्षण गर्ने अर्गनाइजेसनले यसलाई नेचुरल भूकम्प भनेर बताएका छन्। तर अमेरिका इजरायलको वार सेन्टरमा यो डर छ कि इरान न्युक्लियर टेस्ट त गरेन, इरान विश्व तबाह हुन सक्ने लक्ष्मण रेखालाई क्रस त गरेन। किनकि अहिले इरानमा एउटै रुल चलिरहेछ, अब हामी गुमाउँछौँ भने तिमी पनि गुमाऊ, तिमीहरू पनि गुमाऊ र उनीहरू पनि गुमाउँछन्। खामेनेई, 107 भन्दा बढी स्कुलका नानी बाबुहरू अनि टप कमान्डरहरू गुमाएको रिसले के अब इरान यो लेभलसम्म गर्न तयार छ कि उसले न्युक्लियर नै चलाइदिने प्लान गराउन लाग्छ? कि विभिन्न शक्तिशाली देशहरू जस्तै रसिया, नर्थ कोरिया, चाइना जस्ता इरानको ब्याकडोरमा बसिरहेछन्? थ्योरी धेरै निकाल्न सकिन्छ यहाँबाट। के रसिया सोचिरहेछ अमेरिकाको ध्यान युक्रेनबाट हटेर अब पुरै ध्यान इरानतिर जाओस्? शत्रुको शत्रु मेरो मित्र भने जस्तै यदि इरानको ब्याकडोर साँच्चै नै शक्तिशाली देशहरूले भरेको छ भने अब वर्ल्ड वार 3 त कन्फर्म छ एटलिस्ट। र वर्ल्ड वार 3 हुनु भनेको अब न्युक्लियर वार हुनु हो, जहाँबाट दुनियाँ बच्न एकदमै थोरै मात्रै सम्भावना हुन्छ। तर खुसीको कुरा यही छ अहिलेसम्म कि विभिन्न अर्गनाइजेसनले अहिलेसम्म यसलाई नेचुरल भूकम्पको नाम दिएका छन्। कुनै पनि न्युक्लियर टेस्ट गरेको सबुत त्यहाँ नभेटाएको भनेर विभिन्न अर्गनाइजेसनले भनेका छन्। र अस्तिको ट्रम्पको पोस्ट अनुसार अमेरिकाले इरानको न्युक्लियर अड्डा उडाइसकेको छ। तर डर त हुन्छ, किनकि युद्ध हो, इरानको झुक्क्याउने चाल पनि हुन सक्छ। सोच्नुहोस्, नेतान्याहु र ट्रम्प इरानको टप कमान्डर र लिडर खामेनेईलाई मारेर यो सोचेर ढुक्कै बस्छन् कि अब यो युद्ध सकियो, बढीमा चले 2 दिन मात्रै चल्छ, किनकि इरानलाई लिड गर्ने कोही छैन अहिले। इरान त एकदम अनाथ भएर बसेको छ। बट इरानले एउटा अनुशासित संस्था जस्तै हायरार्की बनाएर बसेको छ र हायरार्कीको ब्याकअप ट्री पनि छ। मतलब इरान पहिल्यैदेखि युद्धको तयारीमा थियो। यदि खामेनेई मरे पनि यो ट्री एक्टिभ हुन्छ, खामेनेई नमरे पनि यो ट्री एक्टिभ हुन्छ। विभिन्न ब्याकअप ट्रीहरू छन् उसँग र त्यही भयो, अर्को ट्रीले अहिले कमान्ड गरिरहेछ इरानलाई र त्यही अनुसार इरान अहिलेसम्म टिकिरहेछ र जितिरहेछ। अब पालो हजुरहरूको कमेन्टको, के इरान साँच्चै नै न्युक्लियर टेस्ट गरेकै हो त? अब कुरा गरौँ दोस्रो भागको। आखिर अमेरिका यति पावरफुल देश किन यति सानो देश इजरायललाई सपोर्ट गर्नमा बिलियन्स अफ डलर खर्च गरिरहेछ? सुन्नमा आश्चर्य लाग्छ, तर बिलियन्स अफ डलर खर्च भएछन् एकछिनमा क्लियर हुन्छ यो कुरा। बट अहिले यति बुझ्नु किन खर्च गरिरहेछ, यसको कारणहरू धेरै सिम्पल छ। पहिलो कारण, पुरानै सम्बन्ध राम्रो छ इजरायलसँग। त्यो बाहेक इजरायलसँग हात हतियारको कच्चा पदार्थहरू हुने गर्दछ, त्यही कारणले पनि सम्बन्ध अलिकति मजबुत भएको छ। तर प्रश्न फेरि एकपटक, के अरू कुनै भित्री कारणहरू पनि छन्? किनकि हिन्दीमा एउटा उखान छ नि, दादा न भैया सबसे बडा रुपैयाँ भनेर। सम्बन्ध राम्रो बन्छ भन्ने उद्देश्यले सहयोग गर्नु ठिकै हो, तर एउटा हदसम्म हुन्छ त्यो सहयोग पनि। अहिले म अमेरिकाको खर्चको कुरा गर्ने हो भने हजुरहरूको होस उड्न सक्छ, जहाँ इरान आफ्नो सस्तो ड्रोन 10 देखि 25 लाख पर्ने एउटा ड्रोनले आक्रमण गरिरहेछ भनेपछि त्यही ड्रोनको डिफेन्समा अमेरिका अहिले 20 देखि 30 करोड बराबरको एउटा मिसाइल प्रयोग गरिरहेछ र 20-30 करोड एउटै मिसाइलको प्राइस हो, यसमा नझुक्किनुहोला। कतिपयले भनिरहेछन् यो इरानको चाल हो अमेरिकाको मिसाइल सकाउनलाई। असली खेल त इरानले स्टार्ट गरेकै छैन अझै। हुन पनि सक्छ, किनकि वार र लभमा त हर कुछ फेयर छ यार, हुन पनि सक्छ, जे चाल पनि चल्न सक्छ इरानले। र यो कुरा अहिलेसम्म प्रुभ भएको छैन, तर इरानसँग साँच्चै ठुला हात हतियार नभएको पनि हुन सक्छन् र इरानको चाल पनि हुन सक्छ अमेरिकाको मिसाइलहरू सकाउने। र ओभरअल के बुझ्नु पर्यो भनेपछि इरान चाहिँ आफ्नो 1 करोड खर्च गरेर अमेरिकाको अहिले अरबौँ दिनमा खर्च गराइरहेछ। अब हजुरहरू आफै सोच्नु, कोही खर्च गर्ला त यसरी, त्यो पनि मात्र सम्बन्ध बनाउनको लागि। एउटा फ्याक्ट त यही पनि हो कि अमेरिका फँसिसकेछ यो वारमा, चाहेर पनि अब अमेरिका पछि हट्न सक्दैन, त्यो अवस्थै छैन। इरानको मेन टार्गेट त अब अमेरिका बनेको छ। इजरायलसँग मात्रै बदला लिनुहुन्थ्यो भने त इरान सुरुकै दिन नक्साबाट हटाउन सक्थ्यो, तर मेन युद्ध त अब अमेरिकासँग देखिरहेछ, किनकि जति पनि अहिले जति पनि विश्वयुद्ध जस्तै माहौल बनाइरहेछ इरानले, अमेरिकालाई टार्गेट गरेर बनाइरहेछ। खाडी देशतिर बम बारुद गर्यो किन? अमेरिकालाई नोक्सान गर्नको लागि। अमेरिकाको कति सेनाहरू मरे, कति जहाजहरू फुटिगए, अमेरिकाको कति केन्द्रहरू फुटिगए, सबै अमेरिकालाई टार्गेट गरिरहेछ। इजरायलतिर पनि फायरिङ त भइरहेछ, तर मेन फोकस अमेरिकातिर छ। अब आउनुहोस् तेस्रो भागतिर। खामेनै, टप कमान्डरहरू र स्कुलका सानसान नानी बाबुहरूको मरणको पीडाबाट इरानको आँखाभरि रगतको आँसु भरेथ्यो। तर त्यही माथि पनि इरानको सबैभन्दा मोडर्न युद्ध जहाज, जसको स्वागत इन्डियामा जस्ट केही घन्टा अगाडि भइरहेको थियो, त्यो समुद्रमा उडिसक्यो। उक्त जहाजमा राखेको 100 भन्दा बढी इरानी सेनाहरू त्यही जहाजभित्र खरानी हुन्छन्। कोहीले यसलाई ट्रम्पको चलाखी भनिरहेछ भने कोहीले यसलाई ट्रम्पको मूर्खता भनिरहेछ, किनकि हिन्द महासागर अहिले पुरै डेथ जोन बनिसकेछ। अमेरिका अहिले त्यो लेभल पनि पार गरिसक्यो जुन लेभलले पुरा दुनियाँलाई तेस्रो विश्वयुद्ध हुनबाट रोकेको थियो। धेरै सम्झौताहरू जोडिएको थियो यो महासागरसँग। साथै धेरै देश लगायत इन्डियामा पनि व्यापारिक हिसाबले समुद्री बाटोमा यो एकदमै फेमस र सुरक्षित बाटो मान्ने गरिन्थ्यो। खुद अमेरिकाको यो पहिलो ठुलो आक्रमण हो दोस्रो विश्वयुद्धपछि। अब अमेरिका इजरायल मात्रै होइन, पुरै दुनियाँमा सामान जस्तै पेट्रोल, डिजेल, ग्यास, चुल्हा आदिहरू महँगो त हुन्छ नै, त्यसमा कुनै शङ्का छैन। तर योभन्दा पनि गम्भीर टपिक यो छ कि इरान अब कुन लेभलको बदला लिने सोचिरहेछ। त्यही इरान जसले आफ्नो लिडर, टप कमान्डर जस्ता धेरै नागरिकहरू गुमाएको शोकमा पहिल्यै डुबिरहेको थियो, त्यही माथि अब 100+ सेनाहरूको लास समुद्रमा हेरेर के गर्ला? चाइना, नर्थ कोरिया, रसिया जस्ता देशहरूसँग अब खुल्ला रूपमा सहयोग मागेर केही ठुलो कदम त चाल्नेवाला छैन, जुन कदमले अब सायदै अमेरिकालाई झुक्न या बर्बाद हुन या त ध्वस्त हुनबाट बचाउन सक्ला। हामी हजुरहरूलाई रिसेन्ट अपडेटहरू दिँदै गर्छौँ, च्यानललाई सब्सक्राइब गरेर राख्नु र आजको भिडियोमा यति नै, बाँकी अर्को भिडियोमा चर्चा गरौँला।